बस है, राम्रोसँग पढ है। यहाँ तिनवटा सासुआमाहरू हुनुहुन्छ अगाडि चाहिँ। ल हेर्नु साथीहरू, आजको मौसम चाहिँ कति सफा छ। हेलो साथीहरू, welcome to my new blog. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबैजना ठिकै हुनुहुन्छ होला। आज चाहिँ म तोरी पेलाउन हिँडेको, मम्मीहरू चाहिँ गइसक्नुभयो अगाडि, म चाहिँ पछाडि जाँदैछु। अब हिँड्दैछौँ तोरी पेलाउन। मेरो चाहिँ यहाँ बोरामा तोरी छ। भाइजू दर्शन, जाम आउनु। ए ल ल फेरि जाम्ला। हेर्नु साथीहरू, यहाँ बाटो चाहिँ चिप्लो चिप्लो छ, अप्ठ्यारो छ। पानी परेको छ, त्यही भएर बाटो अप्ठ्यारो छ। म चाहिँ मम्मीहरूलाई भेटाउन दौडिरहेको छु। कहाँ पुग्नुभयो मम्मीहरू चाहिँ? हेर्नु यहाँ चाहिँ नस्पति फलेको छ। आउनु है साथीहरू नस्पति खान भनेको बानी। पाती खाने हो नस्पति। ल हेर्नु कति धेरै नस्पति फलेको छ यो बुट्टामा। मकैहरू चाहिँ यस्तो भएको छन्, ढोका हालेको छ। ल साथीहरू, हामी चाहिँ तोरी बेच्न हिँड्ने हो। तोरी बेच्न हिँडेको। यो बारी चाहिँ तोरीको हो, भन्न भएन चाहिँ तोरी पेलाउन हिँडेको हामी चाहिँ। ल हिँड्नु हिँड्नु,
मलाई पो चिनेछैन अन्त, मलाई त सबै चिनेछैन।
ल हिँड्नु हिँड्नु।
अब फेरि सन्चोले सेयर गरिदिन्छ अहिले।
अनि यहाँ चाहिँ हाम्रो काइलो अङ्कल हो। चिन्नु त भयो सबैले, अनि के भयो त।
यहाँ चिल्लो
हाम्रो मकै चाहिँ यस्तो भएको छ।
म अस्ति नै लोटेको घाँससित यहाँ काटेको
यहाँ पानी परेर हो कि चिप्लो भएको।
अँ हो, यहाँ म अस्ति भत्र्याङमै लोटेको।
ल हेर्नु मकैको घोगा यत्रा भएको छन्।
अनि टेका टेका बनाउने के खप्पो खप्पो कोदालोले। अनि देख्छन् के भने यता उता हेरेर उठ्दै बल्ल म यहाँ डराउँछु।
भारी बोकेर ल्याइयो हामी चाहिँ। जाम है।
साथी हो, साथीलाई
ल हेर्नु कान्छीआमा, हामीले अस्ति बाटो खनेको नि, हजुर आउनु भएन, अब भोलि आउनु होला।
म भोलि कहाँ हो?
भोलि शनिबार उताको ठाडो बाटो खन्ने हामीले।
भोलि त आउँछु, हाम्रो घर मुनितिर आउँछु के। नभ्याएर हो कि एक्लै घाँस काट्ने हो दुई पर।
एकछिन त हो, एक घन्टा त हो, एक घन्टा शनिबार शनिबार सबैले गर्ने नि, उति चाँडै भइहाल्छ।
हो कसले
हामीले खनेको बाटो यो चाहिँ।
नभ्याएर अब बिहानै काट्ने हो, दिउँसै काट्ने, एउटा मुठा घाँस लाने उसलाई।
हेर्नु त कति राम्रो निहुरो पलाएको। आजको मौसम चाहिँ सफा छ, घाम लागेको छ।
अलि चाँडै आउनु पर्दैन।
आमा नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
तिम्रो हस्पिटलमा ऊ मिल्छ
हाम्रो यहाँ बुवा हो, यहाँ घाँस काट्नु भयो रहेछ।
एलर्जीको
एलर्जीको मिल्छ नि।
ल्याउनु न, एउटा पातो ल्याइदिनुहोस् मलाई।
म भर्खर कहाँ हस्पिटल हिँडेको र
आउनेहरूले
म
तपाईँको बुहारी छ र हिँड भन्नु मेरो त।
आउँदाखेरि पसेर लिएर आयो।
यो चाहिँ भुइँ कटर फलेको रहेछ यहाँ बाटोमा। हाम्रो काइली आमाले यहाँ डोकोभरि तोरी बोक्नु भएको छ। लोटिन्न लोटिन्न। नानी बाई, बस है, राम्रोसँग पढ है।
यहाँ चाहिँ हाम्रो ध्वागाको स्कुल हो। टिचर चाहिँ आउँदै हुनुहुँदो रहेछ। यहाँ तिनवटा सासुआमाहरू हुनुहुन्छ अगाडि। सासुआमाहरूसँग म चाहिँ तोरी पेलाउन हिँडिरहेको आज चाहिँ। ल हेर्नु साथीहरू, आजको मौसम चाहिँ कति सफा छ, घाम लागेको छ। हिजो चाहिँ पानी परेको थियो, आज चाहिँ घाम लागेको छ। शीतल छ, हावा चलिरहेछ। ऊ त्यो चाहिँ आलमथान हो, हाम्रो मन्दिर, घरती बाजेको आलम मन्दिर। हामी चाहिँ अब सालगारीबाट तलतिर लाग्यो, सालगारीको बाटो। यहाँ चाहिँ बाँदर पनि लाग्छ। आज चाहिँ बाँदर छ कि नै है। आज चाहिँ दुई तिनजना हिँडिरहेको छौँ, चारजना। बाँदरसँग डराइन्न हामी। ऊ त्यहाँ तल पुग्ने हो हामी चाहिँ चौर।
तलतिर माथि
के काइलामा?
बाक्लो गाउँमा त ओल्तिर पोल्थ्यो, तलतिर माथि पोल्दा पोल्दै दिन जान्छ।
हामी चाहिँ चौर आइपुगिसक्यो साथीहरू। साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनु है त। यहाँ चाहिँ ल हेर्नु, धानको बिउ रेडी भएको रहेछ।
भात खाएर जाम्ला भनेर के दिदीले खाना खाएर जाम्ला।
बिहानै हो नि त झरम भनेको, हजुरहरूले 10 बजेपछि जाम्ला भन्नुभयो के अरे। भर्खरसम्म हामी फर्किने बेला हुन्थ्यो।
यो दिदीले के खाना खाएर झर्ने हो?
राम्रोसँग हिँड्नु है, त्यो चिप्लो।
भैँसी दुन्ला।
अँ हैछ आमा, हैछ। हजुर, नमस्ते दिदी। नमस्ते।
भिडियो बनाउँदै आएको।
दिदीहरू त भाइरल पुरा।
आमा छोरी लिएर
दाइ खै त? यही घर हो काइलेमा।
मकैको पसारो गराउनु लाग्यो।
नमस्ते आमा, सन्चै हुनुहुन्छ? ए यहीँ हैछ मेसिन। हामी चाहिँ आइपुग्यो। म चाहिँ फर्स्ट टाइम आएको हो तोरी पेलाउन यहाँ।
अस्ति पेलेको थियो अरे।